अलग अलग बस्ने भयो। अब अरू
अब के गर्ने त? अब तपाईँले उहाँले अलग बस्ने भन्नुहुन्छ, तपाईँले मिलेर बस्ने भन्नुहुन्छ, के गर्नुहुन्छ त अब?
त्यो त मैले के गर्ने, अब बस्ने नबस्नेलाई त मैले के गर्न सक्छु र?
तपाईँको माग के छ त अब? अलग बसेपछि के गर्ने त बच्चालाई?
छोरी अब 5 वर्षसम्म छोरी पाल्छु, अब खर्च दिने, 5 वर्षदेखि उता अब जान्छु भने लग्ने, पढाउने लेखाउने। अब जति जति छ घरमा माटो जति छ त्यो उति एक नानीको नाउँमा पनि हुनुपर्छ। नानी पछि
नानीको नाउँमा चाहिँ जग्गा पनि चाहियो भन्न खोज्नु भयो।
चाहियो, जग्गा पनि चाहियो। अहिले लेखाउँछु पढाउँछु भनेर मात्रै भोलि के हुने हो कि अब नानी जति जग्गा छ उति नानीको नाउँमा पनि हुनु पर्यो।
अनि उहाँको त अरू बच्चा पनि छन् नि त, अरू बच्चालाई नदिने?
अरू बच्चालाई पनि दिने, पहिलाको अब पहिलाकै श्रीमतीको नाउँमा 6-7 कट्ठा रहेछ, त्यो छोराको नाउँमा जाओस् सिधै। अरू यहाँको नाउँमा 5-6 कट्ठा रहेछ, त्यो 5-6 भएन 6 भाग लागोस्। यहाँ म त अब रोडमा गएर खाने भइयो, 6 भाग लाग्नु पर्यो त्यो।
के भन्नुहुन्छ तपाईँले यो कुरालाई?
जति कानुनले दिन्छ त्यसमा म नै भन्ने छैन। कानुनले जति दिलाउँछ त्यतिमा म सहमति छु। मैले माटो उठाएर लग्ने छैन। मलाई त्यो माटो चाहिने पनि होइन, किनभनेपछि अब आफ्नो उमेर अवस्था पनि गयो। जे जति कानुनले दिन्छ त्यो कानुनभन्दा माथि म छैन।
तपाईँले उहाँको माग पुरा गर्नुहुन्छ?
मैले माग कसरी पुरा गर्ने, मैले के माग र कसरी पुरा गर्न सक्छु?
उहाँले अब बच्चालाई घर जमिन जग्गा चाहिँ नाममा गरिदिने भन्नुभएको छ नि त, सक्नुहुन्छ?
त्यो त भने नि मैले, अब त्यो कानुन प्रोसेसले जति कानुनले भ्याउँछ त्यो कानुनभन्दा माथि म छैन। अनि अब त्यो कानुनले जति दिलाउँछ त्यति दिन्छ।
5 वर्षसम्म नानीलाई के गर्ने त? 5 वर्ष पछाडि त अब तपाईँको हक लाग्छ होइन, त्योभन्दा पछि अगाडि चाहिँ के गर्ने त?
त्योभन्दा अगाडि त मैले के गर्न नसक्ने भएँ। अब घर बसेपछि म खर्च पानी हेर्दिनँ मैले भनेको छैन। एउटा परिवारमा मिलेर बसेपछि परिवारलाई हेर्दिनँ मैले भन्न मिल्दैन। अलग भई हेरेपछि अब दुईजनाको सहमतिबाट जन्मेको बच्चा हो, दुईजनाको हो, त्यो त जोसँग छ उसले हेर्नुपर्ने त स्थिति आयो त अहिले।
भनेपछि तपाईँ चाहिँ घरमा गएर बसेपछि चाहिँ तपाईँले हेर्ने, नबसेपछि आमासँग बसे तपाईँले केही पनि नहेर्ने बच्चालाई?
अब मैले आफूसँग, आफ्नो परिवारसँग, फ्यामिलीसँग छैन भने त कसरी हेर्ने र कहाँ गएर हेर्ने त?
त्यो त भन्नै मिल्दैन नि होइन। सानो छोरी अब 5 वर्षसम्म त छोरी आमाकै उसमा हुन्छ, बच्चा दुध खाने बच्चालाई कसरी छुटाउने त?
अब त्यो त अब मैले छुटाउनुहोस् पनि भन्दैन, मैले छुटाउने भने पनि छैन, छुटाउनुहोस् पनि भन्दैन।
तपाईँ के भन्न चाहनुहुन्छ?
नानीको लागि त चाहियो, म अलग्गै अब एक्लै कसरी पाल्छु र दुईजनाको
अनि उहाँले एक्लै बसेपछि त म हेर्न सक्दैन, उसले आफै गर्नुपर्छ भन्ने जस्तो कुरा गर्नुहुन्छ, यसमा के भन्नुहुन्छ?
अब त्यो मैले पहिला यत्रो अब सँगै बस्ने मिल्ने भएपछि यत्रो 10 महिनासम्म किन बलकमा हान्नुभयो? मैले अब त्यस्तो झगडा गरेर गएको पनि थिइनँ, सम्पर्कमा गया हुँ। मलाई खर्च पठाइदिनु 1-2 लाख, अरे 1-2 हजार महिनामा भनेको थिएँ। गएर बाख्रा किनेको थिएँ, चल्ला किनेको थिएँ, म गाउँमा बसेको थिएँ। 3000 कोठा भाडा लिएर मैले सबै गर्न लागेको थिएँ। यहाँले मलाई बारम्बार अब टर्चर दिए, अब अरूबाट दिन पठाउनु भयो, यहाँबाट बलक भइयो थियो, अरूबाट अब त्यति अब म चिन्दैन भन्ने हिसाबले म यहाँसम्म आएँ। नत्र म नानीलाई जे गरी भए पनि पाल्ने थिएँ। अब त चाहियो नानीलाई, अब 2-3 लाख रुपियाँ त चाहियो, अहिले सक्दैन भनेर हुन्छ, चाहियो 2-3 लाख।
के भन्नुहुन्छ तपाईँ?
यो यस्तो हो, मेरो घरमा बसेर यदि बाख्रा चल्ला पालेर बसेको भएपछि त्यो संसारले देखा होला, त्यसमा म जुन कानुन लगाए पनि म सहन तयार छु। तर अन्त खै बसेको मलाई कहाँ हो के हो मलाई थाहा छैन। किनभनेपछि मेरो पनि घर छ, जग्गा छ, जमिन छ, त्यो बाँझै छ, लाउने मान्छे हेरिदिने मान्छे कोही छैन। त्यो आफ्नै जिम्मेदार छोडेर अर्का ठाउँमा बस्ने मान्छेलाई मैले हेर्न पनि कसरी सक्छु र? एउटा कुरा, त्यो कुरा तपाईँहरूले पनि बुझिदिनुहोस्। मेरो जग्गा जमिनमा नबस कसैले भनेको छ, यदि आरोप लागेको छ भने त्यसको भागीदारी म हुन सक्छु।
अब हामी केही बोल्न चाहेनौँ, किनकि उहाँ मिल्ने पक्षमा हुनुहुन्छ, तपाईँ नमिल्ने पक्षमा हुनुहुन्छ। तपाईँसँग उहाँसँग बसेपछि उहाँले छोरी हेर्ने र उहाँसँग नबसेपछि म केही गर्न सक्दैन, अलि खर्च पानी चाहिँ हेर्छु 5 वर्षसम्म भन्नुभएको छ। यसमा चाहिँ तपाईँहरू सहमति हुनुहोस् होइन। अब हाम्रो काम भनेको तपाईँहरूलाई मिलाउनु थियो, सकेसम्म मिलाउने कोसिस गऱ्यौँ तर मिलाउन सकेनौँ। अब तपाईँहरू नेपाल गएर हुन्छ अथवा यहीँ हुन्छ, कानुनी प्रक्रियामा गएर यो केसलाई चाहिँ मिलाउनुहोस्, त्यही भन्न चाहन्छु। केही छ तपाईँले त्यही भन्नुपर्ने?
त्यति छ। यहाँले यति घर गयो भने मैले जाँदाखेरि म घर जान लाग्छु, कहाँ गएको छु र सम्पर्कमा आउनलाई, अनि म टर्चर सहन नसकेर गएको छु भन्दाखेरि त्यो घरमा गइस् भने तँ 2 दिनका मर्छिस्, त्यहाँतिर म जानै दिन्न, मेरो घरमा पस्नै दिन्न, ताला लागेको छ, यदि ताला फुट्यो भने म मान्नेवाला छैन भन्नुभयो। अब यहाँसम्म भनिसकेपछि किन घर जाने, किन उ गर्ने, नानी अब नानी पाल्नेको लागि त्यो कानुनमै गरौँला अब।